मैले लगाएको जस्तो मेरो कल्चर पहिलादेखि नै लगाएको, हाम्रो त यस्तै चाहिन्छ। पहिलादेखि नै जुजुबाजेदेखि नै यस्तै चलन। हामी यार्तुङ ताजाङ अनि चौरासी पूजा लोसारमा यस्तो लाउनुपर्छ। त्यही भएर अब म बुन्ने ठाउँमा लिएर जान्छु, मेरो तान राखेको ठाउँमा। यी यस्तो गरेर बुन्ने हो, यस्तो गरेर बुन्ने हो। यो चाहिँ सानो यस्तो पटुका हो, यो यस्तो पटुका हो यो चाहिँ। अनि मैले यो लगाएको चाहिँ यो दुईवटा प्लेन हो, सादा बुट्टा नभएको। अनि यो पनि बुट्टा भएको हो, यो पनि बुट्टै भएको, बुट्टा भएको यो। अनि यस्तो मैले चाहिँ लगाएको प्लेन लगाएको, यो बुट्टा भएको। अनि के गर्ने, हाम्रो त यस्तै पहिलादेखि नै चलन, आमा बुवा आमाहरूले हजुरबा हजुरआमाहरूले सिकाएको यो। हामी त त्यति पढ्दैन, पहिला पहिला त छोरी मान्छे पढ्नु हुँदैन भन्छ। अनि यस्तो गरेर तान यस्तो बुन्ने सिकाएको। अब दिदीबहिनी दाजुभाइ आमा बुवा यी हाम्रो परम्परा यस्तै हो। यो त हामीलाई नभई हुँदैन। अनि यो लकडाउनको बेलामा यी घरभित्र कोठाभित्र यस्तै कोठामा यस्तो गरेर बसेको छु, बाहिर जानु पाउँदैन, लकडाउन छ। अनि घरभित्र यस्तै हो। यो चाहिँ हाम्रो पहिला नै हाम्रो हजुरआमा हजुरबा हाम्रो आमाहरू यस्तै बुन्नुहुन्थ्यो, त्यही भएर यो सिकेको। अब पहिला पहिला त छोरी मान्छेहरूले पढ्ने जमाना छैन, यस्तै काम मात्रै गर्ने लाउने हो, ढोको बोक्ने, लाम्लो बोक्ने, यस्तो काम गर्ने। अहिले पो छोराछोरी जान्ने पनि बराबर पढाइदिन्छ, के गर्नु, हाम्रो त अब भाग्य त्यस्तै हो कि, अब त्यस्तै भन्नु पर्यो। यो चाहिँ फेरि पटुका हो है, यो चाहिँ पटुका, यो चाहिँ फेरि पटुका हो, यस्तो बाँध्ने के, यो चाहिँ बाँध्ने पटुका। यी यहाँ मैले बाँधेको छ नि यहीँ हो, यस्तो हो। यो चाहिँ भुटावाला हो, भुटावाला, यो चाहिँ भुटावाला। यो चाहिँ मैले यस्तो गरेर लगाएको, चार पाटे हुन्छ, चार पाटे, चार पाटे हुन्छ है। यो चाहिँ यस्तो हो, चार पाटे है। दिदीबहिनीहरू अब यस्तो लकडाउनको बेलामा घरमा बस्ने बेलामा यस्तो कामहरू आफूले जानेको कामहरू खेर नफाल्नु, गर्नुहोला, बुन्नुहोला। अब त्यस्तै हो। पहिला पहिला त हामी त छोरी मान्छेहरू त यस्तो काम गर्ने, छोराहरूले चाहिँ पढ्नु पर्ने, अब चलनै त्यस्तो भइहाल्यो। अहिले त त्यस्तो छैन। अहिलेको बच्चाहरूले त यस्तो बुन्नु पनि आउँदैन। अब पढाइलेखा पढ्नेको ज्ञान, उनीहरू त पढ्नेको ज्ञानमा गएर यस्तो बुन्नु पनि आउँदैन। अब दाजुभाइ दिदीबहिनीहरू अब हेर्नु।